कर्णाली भ्रमणको प्याकेजभित्र पर्ने बुलबुल ताल व्यवस्थित भएपछि पर्यटकहरूको पनि भिड लाग्न थालेको छ। ताललाई व्यवस्थित गर्नको लागि तालको वरिपरि कम्पाउन्डमा पर्खा लगाइएको छ भने तालको वरिपरि पनि बगैँचालाई व्यवस्थित बनाउन लागि छ। जमिन मुनिबाट बुलबुल गर्दै पानी आउने भएर बुलबुले ताल नामाकरण गरिएको स्थानीयहरू बताउँछन्।
बुलबुले ताल अन्य तालभन्दा चाहिँ अलि वीरेन्द्रनगरभित्र अथवा प्रदेशको राजधानीभित्रको ताल भएकोले अलि सजिलो, सबैको पाए पर्ने ठाउँ भएकोले जे जति बेला पनि आउन सक्ने भएकोले अलि राम्रै नै लाग्छ।
ताल समुद्र सतहबाट 657 मिटरको उचाइमा अवस्थित छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बाँकेको कोहलपुरदेखि उत्तरतर्फको रत्न राजमार्ग हुँदै 87 किलोमिटरको यात्रापछि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पुगिन्छ। बुलबुले ताल सुर्खेत जुम्ला सडक खण्डबाट झण्डै 1 किलोमिटर दूरीमा रहेको छ। वीरेन्द्रनगरबाट सवारी साधनमा झण्डै 20 मिनेटमा यो तालमा पुग्न सकिन्छ। हाल बुलबुले तालमा कम्पाउन्ड लगाइएको छ भने नुहाउन तथा लुगा धुनका लागि 10वटा धाराको व्यवस्था गरिएको छ। तालको वरिपरि बगैँचा र पिकनिक स्पट निर्माण गरिएको छ, जसका कारण अहिले पर्यटकहरूको भिड लाग्ने गरेको छ।
अवलोकन भ्रमणको रूपमा, शैक्षिक भ्रमणको रूपमा आज हामी सुर्खेतका विभिन्न प्रसिद्ध धार्मिक स्थल हुनसक्छ, ऐतिहासिक स्थल हुनसक्छ, पर्यटकीय स्थलहरूको।
बुलबुले तालले यहाँ आउने पर्यटकलाई सुन्दरताले मोहनी लगाएको छ। यो तालभित्रको प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने हो भने यसले पर्यटन प्रवर्धनमा मद्दत पुर्याउने देखिन्छ।